नमस्कार तपाईँ सबैजनालाई। हिजो तपाईहरू सबैले एउटा भिडियो हेरिसक्नु भएको छ होला, सोशल मिडियामा आएको छ। यो भिडियो चाहिँ 20 तारिक अक्टोबरको दिनको भिडियो रहेछ। अनि त्यहाँ के भएको छ भने चाहिँ जोरथाङ हस्पिटलमा एउटा फ्यामिलीले आफ्नो छोरालाई लाँदाखेरि एउटा 19 वर्षको युवा जसले सुसाइड कमिट गर्नु खोजेको रहेछ, उहाँलाई चाहिँ हतार हतार रेस्क्यु गरेर हस्पिटल लगेको रहेछ। तर हस्पिटल लाँदाखेरि चाहिँ इमर्जेन्सी वार्डमा कोही पनि डाक्टर नपाउँदाखेरि त्यहीँ गएर चाहिँ त्यो 19 वर्षको युवाले आफ्नो आखिरी सास त्यहाँ लिएको रहेछ। अनि त्यसो हुँदाखेरि चाहिँ त्यो फ्यामिली पनि आक्रोशमा आएर एउटा भिडियो बनाएको छ। अनि त्यो भिडियो चाहिँ अहिले सर्कुलेट भइरहेको छ सोसियल मिडियामा। अनि त्यस्तै प्रकारले चाहिँ अक्टोबर 9 को दिन पनि एउटा अर्को भिडियो छ त्यही जोरथाङ हस्पिटलमा कि त्यहाँनिर चाहिँ एउटा मान्छेले चाहिँ आफ्नो पेसेन्टलाई लगेर जाँदाखेरि चाहिँ इमर्जेन्सीमा डक्टर्स नपाउँदाखेरि त्यहाँकै स्टाफले भनेको रहेछ कि यहाँ त आज कोही पनि स्टाफ छैन, कोही पनि डक्टर छैन, तपाईँले यहाँ नजिकको एउटा प्राइभेट हस्पिटलमा लानुहोस्, त्यहाँ इलाज गराउनुहोस् भनेर चाहिँ त्यसरी एडभाइस दिएको रहेछ त्यहाँको स्टाफले। भनेपछि यो एकदमै दुःखको कुरा हो कि दुःखको घटना घटेको छ। सिक्किमको मेडिकल जुन सेक्टर छ कहाँ पुगिसक्यो, जुन हेल्थ डिपार्टमेन्टको जुन निगरानी हुनुपर्ने त्यो किन छैन, किन यस्तो घटनाहरू घटिरहेको छ, किन यस्तो कुराहरू सिक्किमको जनताले भोग्नु परिरहेको छ? यो एकदमै दुःखको कुरा हो। यो त सिधा सिधी एसकेएम गभर्मेन्टले एसकेएमको जुन मेडिकल जुन हेल्थ डिपार्टमेन्ट छ म्यानेजमेन्ट गर्नु नसकेको कुरा हो, आफ्नो ह्युमन रिसोर्स म्यानेजमेन्ट गर्नु नसकेको कुरा हो, आफ्नो डिपार्टमेन्टलाई म्यानेज गर्नु नसकेको कुरा हो। किनभने आज को दिनमा यो हामी धेरैवटा हस्पिटल्सहरूमा जान्छौँ, जनताहरूसँग बात गर्छौँ, अनि यही कम्प्लेन छ कि हस्पिटलमा केही पनि पाउँदैन, दबाई पाउँदैन, इन्जेक्सन पाउँदैन, गज पाउँदैन, सबै आफै किन्नुपर्छ भन्ने चाहिँ त्यस्तो कुरा हामीले सुन्छौँ। भनेपछि हस्पिटलमा डाक्टर नहुनु, हस्पिटलमा दबाई नहुनु भनेपछि चाहिँ गभर्मेन्ट हस्पिटल्सहरू किन चाहिँ त्यसरी, किन चाहिँ त्यसो भए चाहिँ जनताहरू हस्पिटल पनि जानु, आखिरीमा प्राइभेट हस्पिटलमा गएको जतिकै भइरहेको छ। अनि त्यही माथि चाहिँ डाक्टर नपाउँदाखेरि अनि आफ्नो ट्रिटमेन्ट गर्नु नपाउँदाखेरि चाहिँ यस्तो घटनाहरू घटिरहेको छ। तर दुःखको कुरा अझै पनि के छ भने चाहिँ मेडिकल सप्लाईको जुन कुरा छ, तपाईँहरूले 2025 को एसकेएम गभर्मेन्टको जुन बजेट छ त्यहाँ गएर हेर्नुभयो भने मेडिकल सप्लाइजको लागि चाहिँ 45 क्रोर्स राखेको छ बजेट। अनि त्यो कन्ट्र्याक्ट चाहिँ सञ्जय मित्तल, जसले चाहिँ एउटा 14 तले बिल्डिङ जुन वेस्ट पोइन्ट मल ग्याङटकमा बनाइरहेको छ, उहाँले कन्ट्र्याक्ट पाएको छ। तर कन्ट्र्याक्ट पाएर पनि अहिले पनि त्यो जुन खाँचो छ हस्पिटलमा जुन